जस्तै जसकै कुरा आयो कि यो बस स्ट्यान्ड सर्यो,
जस त जस लिनेको होड छ भन्ने चाहिँ छ अहिले।
बस स्ट्यान्डलाई सारियो, रिबन काटियो, तर त्यो बस स्ट्यान्ड अहिले सञ्चालनमा आएन।
हजुर। हो,
यहाँले पनि आफ्नै स्ट्याटस लेख्नु भएको थियो होइन? यो जसले नै होडबाजीकै परिणाम हो यो।
त्यो यस्तो छ, त्यो चाहिँ कस्तो भन्दाखेरि अब मलाई कमसेकम जानकारी दिनु पर्थ्यो। अहिलेको कार्यवाहक हाम्रो अहेन्द्रजीले जानकारी पनि दिनु भएन होइन। उहाँले एक खालको हर्क साम्पाङलाई ओमिट गर्नुपर्छ भन्ने स्ट्रेटेजी लिनुभएको छ भन्ने जानकारी मलाई प्राप्त छ। तर के छ भने सूर्यलाई हातले छेकेर अथवा आँखा छिप गर्दैमा होइन सूर्य छैन आकाशमा भन्ने हुँदैन क्या। सबैको मन मन जनजनलाई थाहा छ नि त। त्यो तपाईँको चाहिँ बस पार्क मैले सम्पन्न गरे हो नि। सुरजजीले भन्नुभयो त 80 to 90% काम चाहिँ हर्क साम्पाङ मेयर के अरे निवर्तमान मेयरको पालामा भयो भन्ने। अब त्यो कुरालाई होइन भन्ने हिसाबबाट मिडियाबाजी होइन प्रचार प्रसार गरिन्छ भने त्यसले राम्रो ल्याउँदैन। र एउटा यो सुनसरी एकको एउटा राजनीतिक अभिभावक होइन निर्वाचित व्यक्ति भएको नाताले म एमाले, कङ्ग्रेस, माओवादी होइन, अब माओवादी त छैन होला, अरू सबै दलहरूलाई पनि मैले चाहिँ नि होइन अगाडि बढाउनै पर्छ। उहाँहरूको कुराहरू पनि मैले राखिदिएको छु। अब धेरै ठाउँमा जान्छु, यो बोलिदिनु भन्नुहुन्छ, त्यो तपाईँको पार्टी के हो, तपाईँको सदस्यता दिनु त यहाँ होइन, हाम्रो श्रम संस्कृतिको कुरा मात्रै राख्छु त भनेको छैन नि त मैले त होइन। सडकमा तपाईँको गीत गाएर गुजारा गर्ने नेत्रहीनदेखि लिएर हरेक मान्छेको आवाज मैले बोलिदिँदाखेरि ती दलहरूबाट आवाज उठाउन खोजिएका कुराहरू पनि म बोल्न सक्छु। त्यो हिसाबबाट म चाहिँ हेर्छु। अब साथीभाइले खोइ कसरी हेर्नुहुन्छ, त्यो बस पार्क किन सञ्चालन भएन भन्ने बारेमा उहाँहरूले अब केही गल्ती गर्नुभएको छ फन्डामेन्टल होइन, त्यो चिज छ।
जस्तै
त्यही हो नि होइन, त्यो चिज हो। अपनत्व फिल हुनुपर्छ क्या सबैलाई होइन। यो धरान मेरो हो भन्ने मलाई अपनत्व फिल भएन भने म बसाइसरेर जान्छु, किन आइरहेको छु यहाँ भन्ने हिसाब हुन्छ नि।
तपाईँलाई।